हुन्छ, जय मसीह सबैजनालाई स्वागत छ आज यो ढाँड खोलामा। अनि हामी यहाँ हेर्दैछौँ यहाँ विभिन्न फलहरू, यहाँ विशेष लिचीको फल यहाँ एकदमै धेरै फलेको कुराहरू हामी देख्दैछौँ। अनि यो यति धेरै फलेको छ अनि यो पुरै नुइएको छ। अनि हामीलाई परमेश्वरको वचन गलाती 5 अध्यायले पनि त्यही कुरा बताउँदछ कि तिमीहरूमा चाहिँ पवित्र आत्माको फलहरू फल्नुपर्छ। अनि एउटा फल फलेको व्यक्ति चाहिँ, पवित्र आत्माको फल हृदयमा भएको व्यक्ति चाहिँ कस्तो हुन्छ भन्दै गर्दाखेरिलाई चाहिँ हामी उदाहरण यो लिचीको गाछीलाई हामी हेर्न सक्छौँ। जसरी यो लिचीको गाछी यति धेरै फलहरू फलेको छ, यहाँ प्रशस्तै हेर्नुहोस्, म यहाँको बिचमा देखाउँदैछु, यति धेरै फलेको छ। अनि यो गाछी चाहिँ पुरै तल नुइएको छ। अनि जब यो फलहरू सकिन्छ अनि यो गाछी फेरि माथि जाँदछ। त्यसरी नै एज अ हामी एउटा प्रभु येशूमा विश्वास गर्ने मानिसहरूको जीवनमा पनि जब त्यो पवित्र आत्माका फलहरू हाम्रो जीवनमा हुँदछ अनि त्यो भएको नभएको थाहा हुनको लागि एउटा कुरा थाहा हुन्छ, जसरी यो गाछी जसरी हाम्रो जीवन पनि नम्रताले झुकेको हुँदछ। त्यसैले गलाती 5:22-23 ले भने जस्तै पवित्र आत्माका फलहरू प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम, यी कुरा हुन हाम्रो जीवनमा आवश्यक छ। हुन्छ, धेरै धेरै धन्यवाद। Thank you. जय मसीह।